एभ्रिवान, नमस्कार। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै नै हुनुहुन्छ होला। साथीहरू, म पनि सन्चै नै छु। साथीहरू, आज चाहिँ हामी सबैजना मेरो भदैनी प्राप्ति अहिले एसईईमा पास भएको उपलक्ष्यमा हामी चाहिँ प्राप्ति भदैनीलाई उसको हौसला बढोस् भनेर हामीले चाहिँ यसो सम्मान गर्नको लागि हामीहरू सबै आएका छौँ। सो हजुरहरूले अनर्थ नसोचिदिनु होला। अब हजुरहरूले मेरो यो भिडियोहरू सुरुबाट अन्तिमसम्म हेरिदिनु होला र मलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला साथीहरू।
ल, बधाई छ है हाम्रो नातिनीलाई। फुल पनि नल्याएको है अहिले।
Thank you है।
एउटा मागेको नि म त।
ल, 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 खै।
म त ठ्याक्क।
भाउजूको आलुदम खिचेँ। के? चिकन।
रोटी पनि छ।
खोइ रोटी? यहाँ कति राम्रो भयो है रोटी।
ल है, अब स्टार्ट गरौँ है। ल, सबैलाई मेरो नमस्कार है। आज हामी चाहिँ हाम्रो मेला घर चाहिँ हाम्रो उहाँको नातिनीलाई एसईई पास गरेको उपलक्ष्यमा थोरै सानो प्रशंसा पत्र दिन गइरहेको छौँ। यो प्रशंसा पत्र पनि म थोरै पढेर प्रमाणपत्र हामीले दिन लागेको छौँ। यस टोड्के टकुर होकोन्मै चेलीबेटी समूहमा आबद्ध सदस्य तपाईँ श्री प्राप्ति तमुलज्यूले पोखरा वडा नम्बर 17 बिरोटा स्थित बालुदे उच्च माध्यमिक विद्यालयबाट विक्रम सम्वत 2082 सालको माध्यमिक शिक्षक परीक्षा एसईईमा 2.77 जिपिए प्राप्त गरी विद्यालय, परिवार तथा सम्पूर्ण समुदायको गौरव उच्च बनाउँदै उल्लेखनीय सफलता हासिल गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईँको लगनशीलता, अनुशासन, मेहनत र बौद्धिक क्षमताले भविष्यमा अझै उच्च सफलता प्राप्त गर्न प्रेरणा प्रदान गर्ने विश्वास यो प्रशंसा पत्र प्रदान गरिएको छ। र त्यसै गरी म यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन हाम्रो सबभन्दा ठुलो तारा बजेलाई हार्दिक अनुरोध गर्दछु। यही लगाइदिनु तपाईँले, त्यसपछि लाउनु पर्दैन खाता। पहिला खाता। मेरो त्यहाँ छ, त्यहाँ छ।
फेरि यहाँमा अलिक पातलो भए त छिटो हुन्थ्यो, यति मोटो मान्छे गाह्रो भयो।
आधा त स्कुलमा राख्नु है फेरि।
एकदम ज्ञानी भएर धेरै पढेर है, सबभन्दा ठुलो चाहिँ निरोगी। मैले जानेको कुरा त त्यो हो।
नमस्कार छ, नमस्कार, नमस्कार।
माथि माथि जा है, माथि, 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 माथि जा। अब त सबै हाम्रो दिदीबहिनीहरू यहाँ।
ल, हाम्रो प्राची अझैबाट झन् झन् प्राची होइन, ए, प्राप्ति के हाम्रो प्राप्ति हाइट त अब ठिकै छ, पढ्नमा झन् अगाडि पढेर मान्छेलाई सबैलाई चिनेर सबैसँग बोल्ने भएर है। यो तिम्रो फु बजेको, फु बजे चाहिँ उहाँ जो मिटिङमा जानले गर्दा आउन पाएन।
माथि माथि जा है, माथि, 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 माथि जा।
नयाँ चम्मचको उद्घाटन हुने भयो यार।
भिडियो खिच्ने एउटा मान्छे।
अब घर आउने हो नि।
ए पछि ल। ल बाई बाई बजे, बाई बाई गरिदिनु त।
अटेन कि सबैजना।
पछि मोटो मोटो भएर हो कि। भिडियो नि गरिदिन्छ है।
अनि सबैले हात यसो हल्लाउनु है।
भिडियो ल।
भयो हात हल्लाउनु।
यस यस यस। हात हल्लियो।
हेलो साथीहरू, हामी चाहिँ नेक्स्ट डे मेरो घरमा मोमो खाने प्लान गरियो। दिदी र दिदीको छोरा र म र मेरो छोरा र मैले मोमो बनाउँछु। सो हजुरहरूले हेर्दै गर्नुहोला, सुरुबाट अन्तिमसम्म हेर्दै गर्नुहोला। हल्का बेसर, मसला, जिरा मसला, खुर्सानी, रातो खुर्सानी, मिट मसला, अनि त्यसपछि यो चाहिँ हामीले चाहिँ अलिकति यो मोमो मसला हाले।
एक चम्चा मात्रै।
नुन, यो अजिनोमोटो, यो हालेन भने मोमोमा टेस्ट आउँदैन। अनि मोमोलाई हल्का जुसी बनाउनको लागि साथीहरू, यो मैले घरमै बनाएको घिउ हो, यसमा चाहिँ घिउ हाल्ने। त्यो चाहिँ अप्सनल हो है, हजुरहरूले हाल्न सक्नुहुन्छ, मन परेन भने नहाले नि हुन्छ। यो चाहिँ जुसी बनाउनुको लागि हो। घर खानको लागि चाहिँ मिठै हुन्छ। अब यसलाई म हातले मोल्छु। साथीहरू, यो अदुवा र लसुनको पेस्ट हाल्नै बिर्सेर छ, सरी है। यो चाहिँ मैले अहिले हालेँ है, अदुवा र लसुनको पेस्ट। मेन त झन् यो हो नि, कहिले कहिले बिर्सिन्छ। मैले मिक्स गरिसकेको छु। अब चाहिँ मेरो रेडी भइसकेको छ, किमा रेडी। साथीहरू, मैले चाहिँ मोमो बनाउनुको लागि चाहिँ यहाँ चाहिँ डो तयार गरिसकेको छु, हेर्नुहोला।
यो चाहिँ मैदा होइन है साथीहरू, यो आँटा। यो चाहिँ हेल्थको लागि एकदम राम्रो हुन्छ। मैदाले अलिक ग्यास्ट्रिक बनाउँछ। लागि चाहिँ मैले हड्डीलाई यो कुकरमा फ्राई गर्छु अनि मोमोको सुप बनाउँछु। ल साथीहरू, मेरो चाहिँ पिठो रेडी भइसकेको छ। अब चाहिँ मैले एउटा एउटा गरेर अब यो डल्लेले मोमो बनाउँदैछु, हेर्दै गर्नुहोला। ल साथीहरू, मेरो चाहिँ मोमो बनाइसकेको छु। अब मैले यसलाई बोइल गर्छु। यसमा बोइल हुँदैछ। ल साथीहरू, अब मेरो मोमो चाहिँ रेडी भइसकेको छ। अब यहाँ दिदीहरू र दिदी र छोरा ससानले टेस्ट गर्दै हुनुहुन्छ। अब कस्तो छ स्वाद यसो बताइदिनु होला। आँटाको फर्स्ट टाइम बनाएको मैले। स्वास्थ्यको लागि हेल्दी हुन्छ भनेर आँटाको बनाएको साथीहरू। मैदाको जस्तै सजिलो नहुँदो रहेछ आँटाको।
मिठो भयो।
मिठो भएर मिठो भयो भने कि हाजीको मन राख्नको लागि मिठो भन्यो?
होइन, बेसरी मिठो भयो क्या।
मिठो भएछ?
मैले यो सुप चाख्नु
है। मिठो छ है, मिठो भएको छ क्या।
त्यो त आधा भइसक्यो। ल साथीहरू, हामीले चाहिँ अघि आँटाको बनाएको थियौँ। अहिले चाहिँ अब चाहिँ हामी चाहिँ मैदाको बनाउँछौँ। मैदाको मोमो बनाउँछौँ। ल, कस्तो लाग्यो काचा मोमोको टेस्ट? दामी।
ठिक छ, मिठो।